के तपाईलाई निन्द्रा लाग्दैन? निन्द्रा नलागेर धेरै चिन्तामा हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। आज म तपाईलाई राम्रोसँग निन्द्रा लाग्ने 20वटा अचुक उपायहरूको बारे जानकारी गराउँदैछु। त्यसै गरी निन्द्रा राम्रोसँग नलाग्दा तपाईलाई हुन सक्ने 12वटा समस्याहरूको बारे पनि म आज जानकारी दिनेछु। पुरै भिडियो हेर्नुहोला। कति पनि पैसा लाग्दैन, कुनै ठुलो दुःख कष्ट पनि गर्नु पर्दैन। सजिलै तपाई रातभरि गहिरो निन्द्रामा डुब्नुहुनेछ। नमस्कार, म तपाईको साथी डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि गर्नुहोला। आफ्नो नोटिफिकेसन अन पनि गर्न नभुल्नुहोला। लु अब सुरुवात गरौँ आजको यो स्वास्थ्य यात्रा। निन्द्रा किन महत्त्वपूर्ण छ भने निन्द्रा कुनै लग्जरी होइन, यो शरीरको रिचार्ज गर्ने समय हो। जसरी मोबाइल चार्ज नगरेर बिहान काम गर्दैन, त्यस्तै शरीरले पनि निन्द्रा बिना ठिकसँग काम गर्न सक्दैन। वैज्ञानिकहरू भन्छन् प्रत्येक दिन 7-8 घण्टा राम्रोसँग निदाउनु तपाईको दिमाग र शरीर दुवैका लागि अद्भुत औषधि जस्तै हो। राति निन्द्रा नलाग्ने समस्या भएर तपाईलाई थुप्रै समस्याहरू भएको हुन सक्छ। निन्द्रा राम्रोसँग नलाग्दा हुन सक्ने 12वटा प्रमुख समस्याहरूको बारे सर्वप्रथम म तपाईलाई जानकारी दिँदैछु। राम्रोसँग निदाइएन भने के के समस्याहरू हुन सक्छन्, यो बारे हामी सर्वप्रथम बुझौँ। 1 नम्बरमा छ दिमाग कमजोर र ध्यान केन्द्रित गर्न नसक्ने हुन्छ। निन्द्रा नपुग्दा फोकस र मेमोरी घट्छ। पढाइ, काम, डिसिजन मेकिङ क्षमता सबै बिग्रिन्छ। तपाईको मस्तिष्कले लिटरल रूपमा स्लो मोसनमा काम गर्न थाल्छ। 2 नम्बरमा छ हरेक समय थकान र सुस्ती हुन्छ। निन्द्रा बिना शरीर रिचार्ज हुन पाउँदैन। बिहान उठ्दा पनि फ्रेस हुँदैन। दिनभर आलस्य र कमजोरी महसुस हुन्छ। 3 नम्बरमा छ चिडचिडापन र मानसिक तनाव हुन्छ। स्लिप डेप्रिभेसनले मुड कन्ट्रोल गर्ने हर्मोन बिगार्छ। सानो कुरामा पनि रिस उठ्ने, झर्को लाग्ने, एन्जाइटी बढ्ने हुन्छ। 4 नम्बरमा छ मुटु सम्बन्धी समस्या हुन्छ। लामो समयसम्म राम्रोसँग निन्द्रा नलिँदा हाई ब्लड प्रेसर, हार्ट एट्याकको जोखिम बढ्दछ, किनभने राम्रोसँग निदाउँदा मुटु र रक्तनलीले विश्राम पाउँदछन्। 5 नम्बरमा छ तौल बढ्ने, ओबेसिटी, मोटोपन हुने हुन्छ। कम निन्द्राले भोक बढाउँछ र पेट भरियो भन्ने सङ्केत घटाउँछ। नतिजा धेरै खाने, तौल बढ्ने हुन सक्छ। 6 नम्बरमा छ मधुमेह, डायबिटिजको जोखिम बढ्ने हुन्छ। निन्द्राको कमीले शरीरमा इन्सुलिन संवेदनशीलता घटाउँछ, जसले ब्लड सुगर नियन्त्रण बिगार्छ। 7 नम्बर छ रोग प्रतिरोधात्मक शक्ति घट्ने हुन्छ। शरीर निन्द्रामा हुँदा इम्युन सिस्टम रिपेयर हुन्छ। निन्द्रा नपर्दा सर्दी, ज्वरो, विभिन्न खालका सङ्क्रमणहरू छिटो लाग्ने सम्भावना धेरै हुन्छ। 8 नम्बरमा छाला र मुहारमा नकारात्मक असर पर्दछ। ब्युटी स्लिप भन्नुको कारण पनि यही हो। निन्द्राको कमीले छालामा डलनेस, पिम्पल्सहरू आउने, डार्क सर्कल ल्याउन सक्छ। 9 नम्बरमा डिसिजन मेकिङ कमजोर हुन्छ। थकित दिमागले सही निर्णय गर्न सक्दैन। जोखिमपूर्ण काम गर्दा गल्तीहरू बढ्दछन्। 10 नम्बरमा छ डिप्रेसन र एन्जाइटी जस्ता मानसिक समस्या हुन सक्छ। लामो समयसम्म निन्द्रा नलाग्ने मानिसमा डिप्रेसनको सम्भावना 3 देखि 5 गुणा बढी पाइन्छ। दिमागमा सेरोटोनिन र डोपामिनको सन्तुलन बिग्रन्छ। 11 नम्बरमा छ समय अगावै बुढ्यौली, प्रिमेचर एजिङ हुन सक्छ। निन्द्राको बेला शरीरले ग्रोथ हर्मोन बनाउँदछ। निन्द्रा नलिँदा त्यो हर्मोन घट्छ। छाला, शरीर, मांसपेशीहरू कमजोर हुन्छन्। अब 12 नम्बरमा छ दुर्घटना र गल्तीको जोखिम बढ्दछ। निन्द्राको अभावले रिएक्सन टाइम ढिलो हुन्छ। गाडी चलाउँदा, काम गर्दा दुर्घटना हुने सम्भावना दोब्बर हुन्छ। यी त भए निन्द्रा नलाग्दा हामीलाई हुने 12वटा समस्याहरू। अब म तपाईलाई बताउने छु साँच्चै नै निन्द्रा लाग्ने 20वटा अचुक उपायहरूको बारे, जसले हजारौं मानिसहरूलाई रातभर गहिरो निन्द्रामा डुब्न मद्दत गरेको छ। निन्द्रा तुरुन्तै ल्याउने 20वटा अचुक उपायहरू। 1 नम्बरमा छ सुत्ने समय निश्चित बनाउनुहोस्। हरेक दिन एउटै समयमा सुत्ने र एउटै समयमा उठ्ने गर्नुहोस्। शरीरले त्यस समयलाई स्लिप मोड सम्झन थाल्छ। 2 नम्बरमा छ बेलुका 4 बजेपछि कफी, चिया, एनर्जी ड्रिङ्क बन्द गर्नुहोस्। क्याफिनले तपाईको दिमागलाई जागो मोडमा राख्दछ, त्यसैले निन्द्रा त खेर जान्छ नै। 3 नम्बरमा छ मोबाइल र स्क्रिन अफ गर्नुहोस्। लामो समयसम्म टिभी नचलाउनुहोस्, मोबाइल लामो समयसम्म नचलाउनुहोस्। सुत्नु अघि कम्तीमा 1-2 घण्टा अगाडि मोबाइल टच नगर्नुहोस्। निलो प्रकाशले मेलाटोनिन नष्ट गरिदिन्छ र तपाईलाई निन्द्रा लाग्दैन। 4 नम्बरमा छ मनतातो पानीले नुहाउनुहोस्। शरीर शान्त हुन्छ र तुरुन्त तपाईलाई निन्द्रा लाग्न मद्दत पुग्दछ। 5 नम्बरमा छ डिप ब्रिदिङ। 4, 7 र 8 को रुल फलो गर्नुहोस्। यो भनेको 4 सेकेन्ड सास लिने, 7 सेकेन्ड रोक्ने र 8 सेकेन्डमा फाल्ने गर्नु हो। 10-15 पटक यसो गरियो भने शरीर निन्द्राको लागि रेडी हुन्छ र निन्द्रा लाग्दछ। 6 नम्बरमा छ सुत्नु अघि मनतातो दुध अथवा हर्बल टीको प्रयोग गर्न सक्नुहुनेछ। दुधमा ट्रिप्टोफ्यान हुन्छ जसले मेलाटोनिन बनाउँछ। यो नै निन्द्राको हर्मोन हो। यसले पनि निन्द्रा लाग्न तपाईलाई मद्दत पुर्याउन सक्छ। 7 नम्बरमा छ सुगन्धित तेल प्रयोग गर्नुहोस्। लेभेन्डर अथवा सेन्डलवुड तेल आफ्नो सिरानीमा 2 थोपा छर्किनाले दिमाग शान्त र तनाव हराउन सक्छ। यसले पनि निन्द्रा लाग्न तपाईलाई मद्दत पुग्न सक्छ। 8 नम्बरमा छ कोठाको बत्ती हल्का राख्नुहोस्। वार्म येल्लो लाइटले शरीरलाई संकेत दिन्छ अब सुत्ने बेला भयो भनेर। यसले पनि निन्द्रा लाग्न तपाईलाई मद्दत पुग्न सक्छ। 9 नम्बरमा छ तनाव हटाउनुहोस्। दिमागमा धेरै सोच नराख्नुहोस्, त्यसलाई नोटबुकमा लेखेर राख्नुहोस्। लेख्ने बित्तिकै तपाईको मन हल्का हुन सक्छ। 10 नम्बरमा छ किताब पढ्नुहोस् अथवा ध्यान गर्नुहोस्। किताब पढ्ने र ध्यानले मनलाई शान्त बनाउँछ र निन्द्रा लाग्न मद्दत पुर्याउन सक्छ। 11 नम्बरमा छ सुत्नु अघि हल्का एक्सर्साइज अथवा थोरै हिँड्नुहोस्। शरीर रिल्याक्स हुन्छ र निन्द्रा लाग्ने सम्भावना प्रबल हुन्छ। 12 नम्बरमा छ धेरै भारी खालको खानेकुरा नखानुहोस्। राति धेरै मसालेदार अथवा तेलिलो खानाले पेट बोझिलो हुन्छ र निन्द्रा ढिलो हुने अथवा नलाग्ने सम्भावना हुन्छ। 13 नम्बरमा छ ध्यान अथवा योग गर्नुहोस्। 10 मिनेटको योगा निन्द्रा जसले दिमाग र शरीर दुवैलाई गहिरो विश्राम दिन्छ। 14 नम्बरमा छ कोठा सफा, शान्त र हावादार राख्नुहोस्। अव्यवस्थित कोठा भए मन पनि अव्यवस्थित नै हुन सक्छ। त्यसैले कोठा राम्रो, सफा सुग्घर र मिलाएर राख्ने गर्नुपर्छ। 15 नम्बरमा छ हल्का सुगन्ध र मन्द मन्द सुमधुर सङ्गीत सुन्नुहोस्। Soft music, white noise, rain sound जसले मस्तिष्कलाई तुरुन्तै सुताउने सङ्केत दिन्छन्। 16 नम्बरमा छ झगडा र तनावपूर्ण कुरा नगर्नुहोस्। सुत्नुभन्दा अगाडि झगडा गर्नुभयो भने निन्द्रा त जाने नै भयो, त्यसैले झै झगडा नगर्नुहोस्। 17 नम्बरमा छ आरामदायी बेड र सिराने हुनुपर्दछ। कडा अथवा असहज बेड र सिराने असहज भए रातभर तपाईलाई सुत्न अप्ठ्यारो हुन्छ। 18 नम्बरमा छ कोठाको सही तापक्रम राख्नुहोस्। 20 देखि 24 डिग्री सेन्टिग्रेडसम्म राख्नुहोस्। न त धेरै तातो न त धेरै चिसो। मध्यम तापक्रममा शरीर सहज हुन्छ र राम्रो निन्द्रा लाग्दछ। 19 नम्बरमा छ आफ्नो मनलाई सुझाव दिनुहोस्। आफूलाई भन्नुहोस्, म शान्त छु, म निन्द्रामा जान चाहन्छु, म राम्रोसँग सुत्नेछु। मनले यो कुरा सुनेपछि शरीर मान्छ र निन्द्रा लाग्न मद्दत हुन्छ।
20 नम्बर छ, आफ्नो दिनचर्यामा नियमितता कायम राख्नुहोस्। नियमित समय, नियमित अभ्यास, नियमित काम, यो नै 100% निन्द्राको लागि सुनको चाबी हो। यति भएपछि तपाईलाई निन्द्रा नलाग्ने कुनै कुरा नै छैन। यी 20 उपायहरू जसले तपाईको शरीर, मस्तिष्क र मनलाई आराम दिने प्राकृतिक तरिकाहरू हुन्। आजैदेखि नै यी नियमहरू तपाईले अपनाउनुहोस् र भोलि बिहान कस्तो फरक महसुस हुन्छ त्यो तपाईको शरीरले नै बताउनेछ। तस्बिर आफै बोल्नेछ। बुझ्नुभयो? हवस् त, आजलाई यति नै। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्न, सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि निन्द्रा राम्रो भयो भने जीवन राम्रो हुन्छ। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हामीले हाम्रो नाम, हाम्रो ठेगाना, हाम्रो इमेल, हाम्रो फोन नम्बर र हामीले हाम्रो वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया हामीलाई यहाँ हेरेर तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आजलाई बिदा, बाई बाई, नमस्ते, good night, have a sweet dream,